नमस्ते, आत्मान पडकास्टमा हजुरलाई स्वागत छ। म आजको मोडरेटर होस्ट शिवानी मानन्धर। मेरो ब्याकग्राउन्ड चाहिँ मास्टर्स इन काउन्सिलिङ साइकोलोजी हो र म चाहिँ एउटा संस्था वर्किङ एज एन्जल्सको पनि फाउन्डर हो र आजको हाम्रो पडकास्ट चाहिँ एपिसोड नम्बर 3 रहेको छ र आज चाहिँ हामीसँग तिनजना एकदमै इन्ट्रेस्टिङ लेडिजहरू हुनुहुन्छ। उहाँहरू तिनैजना different different but most important ब्याकग्राउन्ड्सबाट हुनुहुन्छ। फर्स्टमा हुनुहुन्छ हाम्रो निता थापाजी, उहाँ चाहिँ हाम्रो डिपार्टमेन्ट अफ पुलिसबाट आउनुभएको छ, पुलिस इन्सपेक्टर हुनुहुन्छ। सेकेन्डमा हुनुहुन्छ हाम्रो डक्टर रचना शर्माजी, उहाँ चाहिँ हाम्रो साइकेट्रिस्ट हुनुहुन्छ र थर्डमा हुनुहुन्छ बुनु थारूजी, उहाँ चाहिँ हाम्रो हेल्थ जर्नलिस्ट हुनुहुन्छ। उहाँहरूले आफ्नो परिचय छोटो मिठोमा आफैले दिनुहुन्छ।
नमस्ते सबैलाई। मेरो नाम बुनु थारू। म विगत 10 वर्षदेखि स्वास्थ्य पत्रकारिता गरिरहेको छु। हाल म राष्ट्रिय समाचार समिति राससमा कार्यरत छु।
नमस्कार, म डाक्टर रचना शर्मा बस्नेत। म चाहिँ पेसाले साइकाट्रिस्ट र हाल चाहिँ म यो आत्मन हस्पिटलको चेयरम्यानको रूपमा पनि छु र काठमाडौँ मेडिकल कलेजमा चाहिँ एसोसिएट प्रोफेसर र विभागीय प्रमुखको रूपमा कार्यरत छु।
नमस्कार अनि जय नेपाल पनि। म प्रहरी निरीक्षक निता थापा। म चाहिँ अहिले प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा विगत 9 महिनादेखि कार्यरत छु र त्यहाँ मैले उजुरी तथा मनोविमर्श र डेटा सेक्सनलाई चाहिँ 9 महिनादेखि नै आफूले एउटा लिडरको रूपमा चाहिँ सम्हाल्दै आएको छु।
हस्, thank you so much. अब हामी कन्भर्सेसन स्टार्ट गर्ने बेलामा चाहिँ म फर्स्टमा चाहिँ निताजीलाईबाटै स्टार्ट गर्न चाहन्छु। अब सुसाइड भन्ने बित्तिकै यो सुसाइड कति भइरहेछ, त्यसको रेट कस्तो छ, नेपालमा के छ, यसको डेटा फ्याक्ट्सहरू चाहिँ कस्तो छ त भनेर हाम्रो भ्युवर्सहरूलाई हजुरले भनिदिन अनुरोध गर्दछु।
कुनै पनि सुसाइडको केस आइसके पछाडि सबैभन्दा पहिला फर्स्ट रेस्पोन्ड गर्ने महत्त्वपूर्ण भूमिका चाहिँ नेपाल प्रहरीले नै पाएको छ। त्यसमा पक्कै पनि एउटा गर्वको अनुभव पनि हुन्छ। सुसाइड केस हामीसँग आइसके पछाडि हामीले सुरुमा त हामीलाई भवितव्य भनेर पनि आउँछ केसहरू, सुसाइड नै हो भनेर हामीलाई पहिला इन्फर्मेसन आउँदाखेरि सुसाइड नै हो भनेर हामीले यकिन गर्न सक्दैनौँ। पछि हाम्रो अनुसन्धानले त्यस पछाडि पोस्टमार्टम रिपोर्टहरूले बताउने कुरा हो सुसाइड भएको हो कि होइन या कर्तव्य ज्यान भएको हो या केही भवितव्यबाट उहाँको मृत्यु भएको हो भन्ने कुरा चाहिँ त्यसबाट हामीलाई थाहा हुन्छ। अहिले सुसाइड पक्कै पनि समाजमा सुसाइड वृद्धि पनि भइरहेको छ र यो समाजमा एउटा एकदमै नकारात्मक पक्ष पनि हो। सुसाइड के कारणले हुन्छ भने हाम्रो ठ्याक्कै जाहेरीमा त त्यति खुल्दैन, तर पनि हामीले नर्मली फिल्डमा एज अ फर्स्ट रेस्पोन्डरको रूपमा काम गरिरहँदाखेरि चाहिँ धेरै जसो सुसाइडका केसहरू चाहिँ अब अझ मैले भन्नुपर्दा चाहिँ मैले मेन फोकस गरेर महिलाका केसहरूमा भन्दाखेरि चाहिँ घरेलु हिंसाका केसहरू, त्यस पछाडि यौनजन्य दुर्व्यवहारका केसहरूबाट अनि बालबालिका तथा किशोर किशोरीहरूको केसहरूमा चाहिँ लागु औषध सेवन गरेर पारिवारिक संरक्षणहरू नपाउँदाखेरि चाहिँ सुसाइडका केसहरू भइरहेका देखिन्छन् होइन। अनि अहिले हाम्रो तथ्याङ्कलाई नै टार्गेट गरेरै भन्ने हो भने चाहिँ हाम्रो 79/80मा चाहिँ 6993 प्रहरीले रेस्पोन्स गरेका सुसाइडका केसहरू छन्। त्यस पछाडि 80/81मा यो रेट 3.264 प्रतिशतले चाहिँ वृद्धि भएर चाहिँ 7281वटा केसहरू रजिस्टर भएका छन्। त्यस पछाडि 81/82मा चाहिँ यो सङ्ख्या घटेको छ, 4.92 प्रतिशतले चाहिँ यो रेट घटेर 6886 सङ्ख्यामा चाहिँ पुगेको छ। हाम्रो यसमा चाहिँ हामीले सुसाइडलाई रेस्पोन्स गर्ने, अनुसन्धान गर्ने मात्र नगरेर हामीले चाहिँ जिरो बजेटमा पनि हाम्रो सामुदायिक प्रहरी साझेदारीको मार्फतबाट चाहिँ हामीले जिरो बजेटमा पनि थुप्रै आत्महत्या सम्बन्धी, न्यूनीकरण सम्बन्धी चाहिँ प्रोग्रामहरू पनि चलाउँदै आएको छौँ। सायद त्यसकै परिणामस्वरूप पनि यो सङ्ख्याहरू घटेको हुनसक्छ भन्ने चाहिँ मलाई विश्वास लिएको छु।
हस्, thank you ma'am. यो राम्रो एउटा स्याड न्युज पनि हो, सुसाइड रेट बिचमा बढेको पनि छ, तर अहिले हालचालले चाहिँ हजुरले एउटा सर्टेन पर्सेन्टेजबाट घटेको पनि भन्नुभयो अनि हजुरहरूको डेडिकेसनले गर्दा नै यो सफल भएको हो, होइन? सो हजुरले भन्नुभयो कि हजुरहरूले फर्स्टमा नै सुसाइडको केस आउने बित्तिकै फर्स्ट रेस्पोन्स चाहिँ पुलिसलाई हुन्छ, होइन? सो यस सन्दर्भमा चाहिँ मैले हजुरलाई के सोध्न चाहेँ भने सुसाइड रेस्क्यु भनेर पनि हुन्छ होला, होइन? सो सुसाइड रेस्क्युमा चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टले कसरी काम गर्नुहुन्छ र के हुन्छ, यसको बारेमा थोरै हाम्रो भ्युवर्सहरूलाई पनि अलिकति बताइदिनु होला।
अब यो सुसाइड रेस्पोन्ड केसहरूमा चाहिँ हाम्रो 100 मुख्य कुरा चाहिँ 100मा धेरै कलहरू आउँछ।
हजुर
यसमा चाहिँ कसैले सुसाइड गर्न लागेको छ भन्ने कुराहरू थाहा भयो भने अनि सँगसँगै हामीले अहिले धेरै ग्रुपहरू, वाट्सएप ग्रुपहरू, त्यस पछाडि अरू स्क्यान ग्रुपहरू पनि बनाएका हुन्छौँ।
हजुर हजुर म्याम।
त्यसमा हामीलाई त्यसरी इन्फर्मेसन प्राप्त भए पछाडि हामीले मोनिटर गर्ने प्रहरी निकाय र नजिकको प्रहरी युनिट को चाहिँ अभाइलेबल छ उसको थ्रोबाट चाहिँ सुसाइड गर्न लागेको व्यक्तिहरूलाई चाहिँ रेस्क्यु गर्ने चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ होइन।
हजुर हजुर।
त्यसरी चाहिँ हामीले रेस्क्युहरू गरिरहेका छौँ।
म्यामलाई अर्को एउटा फलोअप क्वेसन, होइन? सो सुसाइड रेस्क्युको बारेमै कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो टर्म चाहिँ कतिजना हाम्रो भ्युवर्सहरूलाई, होइन, जो चाहिँ मेन्टल हेल्थ ब्याकग्राउन्डबाट हुनुहुन्न वा पुलिस डिपार्टमेन्टबाट हुनुहुन्न, उहाँहरूलाई यो न्यू लाग्न सक्छ कि। सो यस्तो केही सक्सेस स्टोरी वा यस्तो केही सेयर गर्न चाहनुहुन्छ?
प्रहरीले सुसाइडको केसहरूमा सुसाइड भइसके पछाडि पनि अनुसन्धानहरू गरिरहेको हुन्छ। अनि सुसाइड नहुन दिनको लागि के गर्नुपर्छ, प्रतिरक्षा गर्नको लागि के गर्नुपर्छ भनेर सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको हुन्छ। सँगसँगै सुसाइड गर्न लागेका कुनै हामीले त्यस्ता इन्फर्मेसनहरू पायो भने तत्कालै रेस्क्यु गरेका पनि धेरै घटनाहरू छन्। जस्तै डाक्टर आशिषको पनि त्यो घटनालाई हामीले लिन सक्छौँ। उहाँको एउटा पोस्ट आइसके पछाडि पछि हामीले तुरुन्तै प्रहरी मोबिलाइज गरेर पनि उहाँलाई रेस्क्यु गर्न सफल भएको थियौँ। पक्कै पनि कसैको जीवन बचाउनु भनेको पुण्यको काम हो र त्यो पुण्यको काममा प्रहरी सहभागी हुन पाउँदाखेरि पक्कै पनि हामीलाई एकदमै गौरवको महसुस हुन्छ।
हजुर हजुर, एकदमै एकदमै राम्रो कुरा गर्नुभयो नि। हामीहरू पनि एकदम प्राउड फिल गर्छौँ हजुरहरूले अफकोर्स लाइफ बचाउने भनेर क्राइमहरू मात्रै नभएर चाहिँ हजुरले मान्छेलाई सुसाइड रेस्क्यु नै गर्नु भनेको चाहिँ I think धेरै मान्छेलाई थाहा छैन यो कुरा। अनि यसको लागि चाहिँ हामी सबैले पुलिस डिपार्टमेन्टलाई धेरै क्रेडिट पनि गर्नुपर्छ। सो यसो सुन्दाखेरि चाहिँ पुलिस डिपार्टमेन्ट चाहिँ यो सुसाइड रेस्क्युदेखि लिएर मेन्टल हेल्थको सम्बन्धित धेरै कामहरूमा चाहिँ सँगै काम गरिराख्नुपर्ने हुँदो रहेछ। यसको लागि चाहिँ हाम्रो नेपाल पुलिसको जति पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै प्रकारको ट्रेनिङ प्राप्त गर्नुहुन्छ कि एउटा केही क्याम्पेन अवेरनेस यस्तो केही हुन्छ कि उहाँहरूले ट्रेन्ड कसरी हुनुहुन्छ भन्न चाहिँ मैले जान्न चाहेको।
हामीले कसैले सुसाइड गरिसक्छ अनि त्यस पछाडि हामी अनुसन्धान गर्न चाहन्छौँ भने त्यहाँ हामीले पक्कै पनि सोको तालिम प्राप्त, अनुसन्धानको तालिम प्राप्त कर्मचारीहरू मात्र खटाउँछौँ र त्यही किसिमको इक्विपमेन्टहरू पनि पठाउँछौँ।
हजुर,
अनि अर्को कुरा, हामीले प्रहरीलाई 16 दिनको भनेर साइकोसोसियल काउन्सिलिङ सम्बन्धी तालिम पनि दिएको हुन्छ। पक्कै पनि Suicide कोही गरिरहेको छ भने उसलाई ह्यान्डल गर्नको लागि त्यो ट्रेनिङ पनि एकदमै फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्छ।
that's nice. हजुर, भनेपछि हजुरहरू चाहिँ एउटा डिपार्टमेन्ट चाहिँ ट्रेन्ड हुन्छ अनि त्यही ट्रेन्ड डिपार्टमेन्ट मात्रै त्यहाँ गएर मोबिलाइज हुन्छ भन्नुभयो होइन? हजुर, हुन्छ त्यही।
जतिसम्म अभाइलेबल हुन्छ हामीले क्विक रेस्पोन्स गर्नुपर्ने भएको भएर सकभर त हामी त एकदमै त्यो प्रोग्रामलाई फ्रुटफुल गर्नकै लागि वेल हाम्रो ट्रेनिङ प्राप्त जनशक्ति नै खटाउँछौँ, तर कहिलेकाहीँ क्विक रेस्पोन्स गर्नुपर्ने केसहरूमा चाहिँ हामीले अरू जनशक्तिलाई पनि मोबिलाइज गर्छौँ।
हजुर, अभाइलेबल, वेल ट्रेन्ड। हजुर, हुन्छ, thank you ma'am. अब चाहिँ म हाम्रो हेल्थ जर्नलिस्टतर्फ बढ्न चाहन्छु है। सो बुनुजी चाहिँ हेल्थ जर्नलिस्ट भन्नुभयो। सो हेल्थ जर्नलिस्टमा हजुरले के कस्तो प्रकारको कामहरू गर्नुहुन्छ त? एज अ हेल्थ जर्नलिस्ट भनेको एउटा नयाँ टर्म लाग्न सक्छ हाम्रो भ्युवर्सहरूलाई, so could you like please elaborate यसबारेमा?
अब स्वास्थ्य पत्रकारिता भनेको विशेष गरी स्वास्थ्य सम्बन्धी सूचनाहरूबाट सुसूचित गर्ने हो होइन, अडियन्सहरूलाई, भ्युवर्सहरूलाई। यसमा चाहिँ अब रोगका बारेमा होस् या रोकथामका बारेमा नीति नियम सबै हामी यसमा स्वास्थ्य सम्बन्धी सचेतना सबै हामी यसमा कभर गर्छौँ।
हजुरको चाहिँ अब हजुरले यो रोकथामको कुराहरू गर्नुभयो होइन, जब चाहिँ अब जस्तो के लाग्छ भन्दा हाम्रो जर्नलिस्टहरू चाहिँ लाई चाहिँ डुज एन्ड डोन्ट्स के छ त? अब जस्तै यो सेन्सिटिभ टपिक भयो सुसाइड भनेपछि कसैको एउटा कन्फिडेन्सियालिटीको पनि कुरा आउँछ। सो एज अ जर्नलिस्ट होइन, यो कुराहरू कभर गर्नलाई चाहिँ कस्तो छ डुज एन्ड डोन्ट्स चाहिँ अलिकति भनिदिनुहोस् न।
जस्तै अब हाम्रो आफ्नै अब पत्रकार आचार संहिता पनि छ होइन, त्यसमा चाहिँ डुज एन्ड डन्ट्सहरू पनि त्यसमा समावेश छ। अर्को कुरा चाहिँ यो डब्लुएचओले पनि निकालेको छ, सुसाइड प्रिभेन्सनमा चाहिँ जर्नलिस्टहरूले चाहिँ कस्तो टिप्सहरू या गाइडलाइन फलो गर्नुपर्छ भनेर। अब स्पेसली अब तपाईँहरूले अहिले न्युजहरू हेर्नुभयो भने चाहिँ अलिकति सेन्सेसनल बनाउन खोज्ने होइन, अलिक भ्युवर्स बढाउनलाई, अनि अलिकति सेन्सिटिभ नहुने हेडलाइन त्यस्तो गराउँदाखेरि चाहिँ जो चाहिँ पीडित हुनुहुन्छ उहाँलाई चाहिँ झन् आघात पुग्न सक्छ नि त होइन।
हजुर। हजुर।
यसमा अब अहिले हेर्दाखेरि चाहिँ न्युज रुम पनि त्यति सेन्सिटिभ नदेखेको हो कि जस्तो लाग्छ। जस्तै अब राजनीतिक समाचारहरू जति बिक्छन् भनौँ या जति पढिन्छन्, जति प्रायोरिटाइज हुन्छ, त्यही अनुसार चाहिँ हेल्थ न्युजहरू या मेन्टल हेल्थ रिलेटेड त्यति चाहिँ कभर अप नभएको जस्तो लाग्छ। अनि हाम्रो अब आफ्नै पत्रकारहरू पनि यो अब हजुरले प्राइभेसीको पनि कुरा गर्नुभयो, गोपनीयताको ख्याल नगर्ने, अनि अझै अब यो डब्लुएचओले के भनेको छ भन्दाखेरि चाहिँ डाइड बाई सुसाइड नलेख्नु होइन, डाइड बाई सुसाइड नलेख्नु या डिटेलिङ नदिनु सुसाइडको बारेमा, अब यस्तो यस्तो भएर मऱ्यो या भनेर डिटेल दिँदाखेरि चाहिँ अरूलाई पनि त्यस्तै कपी गर्ने चान्सेस हुन्छ। अनि अर्को चाहिँ यो आफ्नो रोल मोडल मानेका हुन्छ नि सेलिब्रेटीहरू, जसलाई अब उहाँहरूको पनि समाचारहरू पटक पटक दिँदाखेरि या त्यसलाई पनि ग्लोरिफाई गरेर बनाइराख्दाखेरि चाहिँ त्यसले पनि पीडितलाई चाहिँ अझै थप पीडा पुग्छ भनेर त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर भनेको छ।
हजुर, कस्तो इन्ट्रेस्टिङ कुराहरू सुनाउनु भयो हजुरले होइन। सो यो हाम्रो डिटेल्स जुन हाम्रो डब्लुएचओले निकालेको छ डुज एन्ड डोन्ट्स होइन, यो चाहिँ हजुरलाई चाहिँ नेपालको सन्दर्भमा चाहिँ कतिको चाहिँ हाम्रो मिडिया जर्नलिस्टहरूले चाहिँ कतिको चाहिँ यो गाइडलाइन्सहरू फलो गरिरहनु भएको छ जस्तो लाग्छ हजुर? अहिले त आजकल फेरि जर्नलिस्टहरू एउटा ठाउँमा छ, सबैजना आफ्नो क्यामेरा फोन बोकेर आफै जर्नलिस्ट हुने, आफै कुराहरू न्युज कभर गर्ने एक प्रकारको पनि भएको छ होइन। सो हजुरलाई चाहिँ मैले यो दुईवटा क्वेसन भयो होइन, हजुरलाई कस्तो लाग्छ यो आफै जर्नलिस्ट भएर आफै यो मिडिया ट्रेन्ड हुँदैन, के बोल्ने के नबोल्ने थाहा हुँदैन, सेन्सिटिभ न्युजहरू यतिकै हालिदिनुहुन्छ। सो यसमा चाहिँ हजुरलाई यो दुईवटा क्वेसन चाहिँ, एउटा चाहिँ मिडिया ट्रेन्डले फलो गरिरहनु भएको छ कि छैन यो डब्लुएचओको गाइडलाइन्स, र अर्को चाहिँ जसले चाहिँ अब आफै पनि अब we cannot control the public, everybody has a phone होइन, सो आफै न्युजहरू पनि बनाइरहनुहुन्छ। सो यसमा चाहिँ हजुरले केही टिप्स पनि दिन सक्नुहुन्छ कि गर्नुहोस् तर be careful about these things भनेर, यस्तो केही छ?
अहिले चाहिँ स्पेसली यो अब जनमानसहरूले चाहिँ अब यति धेरै मिडियाहरूको अप्सन छ होइन, युट्युब छ, अब मेन स्ट्रिम मिडियाहरू छन्, पडकास्टहरू नै छ। त्यसमा चाहिँ अब कस्तो खालको न्युज मिडिया या कस्तो खालको कन्टेन्ट चाहिँ फलो गर्ने भन्ने कुरा चाहिँ त्यसमा पनि भर पर्छ होइन। अब अहिले चाहिँ यो यति धेरै हजुरले भन्नुभयो होइन, यो जसको हात हातमा सबैको मोबाइल छ, केही देख्ने बित्तिकै भिडियो खिचिहाल्ने, सामाजिक सञ्जालमा पोस्ट गरिहाल्ने त्यो छ।
हजुर।
अनि त्यो प्रवृत्ति त्यो पक्कै पनि राम्रो होइन, जसले गर्दाखेरि चाहिँ अब यो रियल जसले कन्टेन्ट प्रोभाइड गरिरहेछ मेन स्ट्रिम मिडियाहरूलाई चाहिँ उहाँलाई चाहिँ अब अलिकति गलत भाष्य जस्तो बनाइदिएको छ कि सबै मिडियाहरू उस्तै हुन्, गलत समाचार नै दिन्छन्, सही सूचना दिँदैन भनेर चाहिँ त्यस्तो छ। तर अब यो मिडियाले चाहिँ सही सूचना कसरी दिने र कस्तो खालको सेवा प्रदायकबाट सेवा लिने भन्ने कुरा चाहिँ अझै उनीहरूमा सचेतना तथा जागरण अझै बढाउनु पर्ने आवश्यकता देखिन्छ। अब हाम्रो अब यो धेरै जसो अब मिडियामा कुरा गर्दाखेरि चाहिँ त्यस्तो समाचारहरू धेरै नआउने त होइन, तर जति अब अहिले त कुनै कुनै मिडिया हाउसेसहरूले कलमहरू पनि बनाइराख्नु भएको छ होइन, त्यसमा यो मेन्टल हेल्थ या सुसाइड प्रिभेन्सन सम्बन्धी छ। तर अझै पनि त्यो जसरी हजुरले रङ प्र्याक्टिस भन्नुभयो त्यसमा चाहिँ अब आफै अवेर पनि हुनुपर्छ जनमानसले, कस्तो कन्टेन्ट चाहिँ हामी कन्ज्युम गर्छौँ भनेर त्यही अनुसारको पनि आफै पनि अलिकति सजग हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, ओके। एउटा लास्ट क्वेसन सोध्न चाहेँ मैले बुनुजीलाई है। अब आजको हाम्रो थिम चाहिँ changing the narrative on suicide, let's start the conversation छ होइन। यसमा अब कन्भर्सेसन स्टार्ट गर्ने भनेको अब सुसाइड भन्ने बित्तिकै अब म as a mental health professional पनि कस्तो हुन्छ नि, यसको बारेमा छलफल नगर्ने। मैले रिसेन्टली मेरो साथीलाई अब म सुसाइडको बारेमा पडकास्टमा जाँदैछु भन्दाखेरि उहाँहरूको थट प्रोसेस के सुसाइडको बारेमा कस्तो बेयर मिनिमम नलेज पनि नभएको जस्तो लाग्यो। र यो नलेज पुऱ्याउन चाहिँ मिडियाको पनि ठुलो रेस्पोन्सिबिलिटी छ। हजुरलाई चाहिँ कस्तो लाग्छ सुसाइडको बारेमा, मेन्टल हेल्थको बारेमा कुरा गर्दाखेरि अहिलेको हाम्रो जनताहरू होइन, नेपाली जनताहरू चाहिँ कतिको अवेर हुनुभएको छ जस्तो लाग्छ मेन्टल हेल्थको बारेमा, सुसाइड प्रिभेन्सनको बारेमा? केही पोजिटिभ इम्प्याक्ट, केही त्यस्तो फ्याक्ट्सहरू त्यस्तो केही छ हजुरलाई सेयर गर्नु मन लागेको?
हजुर, जस्तै अब मैले इक्जाम्पल कोभिडको इक्जाम्पल दिन चाहन्छु होइन।
हजुर,
त्यति बेला चाहिँ स्पेसली भनौँ अहिले पनि हाम्रो एक्सपर्टहरूले भन्नुहुन्छ यो मेन्टल हेल्थ सम्बन्धी डिस्कोर्स चाहिँ कोभिड पछि अझै बढेको भन्नुहुन्छ होइन।
एकदमै, हजुर
त्यसमा चाहिँ कोभिडमा मान्छेहरू यति धेरै प्यानिक भए, कतिले चाहिँ कोभिड नलाग्दा पनि लागिहाल्यो कि भनेर या फ्यामिली मेम्बरलाई अब धेरैजनाले आफ्नो आफन्तहरू गुमाउनु भयो, डराएर पनि प्यानिक भएर धेरैले ज्यान गुमाएको अवस्था थियो। त्यति बेला चाहिँ एउटा के भनौँ ढाडस दिने खालको काम चाहिँ मिडियाले गरेको थियो। त्यो मैले पनि गरेँ।
हजुर
मैले एक महिने स्वास्थ्य परामर्श भन्ने प्रोग्राम चलाएँ, हरेक दिन चलाउँथेँ म।
हजुर
त्यति बेला धेरै भ्युवरहरू हुनुहुन्थ्यो। मैले मानसिक स्वास्थ्य सम्बन्धी पनि चलाएको थिएँ। त्यति चाहिँ बेनिफिसियल हुनसक्छ एउटा मिडियाले गर्दाखेरि चाहिँ।
हजुर। Thank you बुनुजी। अब चाहिँ हामी हाम्रो थर्ड गेस्टतर्फ बढ्न जाँदैछौँ है। हाम्रो डक्टर रचनाजी हुनुहुन्छ। सो डक्टर रचनाजी, हजुरलाई चाहिँ मेरो फर्स्ट क्वेसन के छ भन्दाखेरि अब सुसाइड प्रिभेन्सनको लागि होइन, सुसाइड भइसकेपछि वा प्रिभेन्सनको लागि पनि के के छ त? अब जस्तै वार्निङ साइन्सहरू होइन, कतिजना मान्छेहरूले चाहिँ अब एज अ साइकोलोजीकै ब्याकग्राउन्ड मैले पनि धेरै मान्छेहरूसँग डिल गर्दा कति सोचेँ यसले भनेको मात्रै हो होइन, यसले गर्दैन, यसले एटेन्सन सिकिङ बिहेभियर भन्न सक्छ होइन। So as a family member, community friend होइन, हामी सबैजनाले बुझ्नुपर्ने चाहिँ सुसाइड गर्ने टेन्डेन्सी भएको मान्छेहरूको कस्तो खालको वार्निङ साइन्स एन्ड सिम्टम्स हुनसक्छ त?
धन्यवाद प्रश्नको लागि। अब सुसाइड भनेको चाहिँ कस्तो हो भने तपाईँको सुसाइड एज अ होल नै एकदमै ठुलो एउटा भनौँ न हाम्रो समाजमै एउटा व्यक्तिको मात्रै नभइकन, एउटा परिवारको मात्रै नभइकन एउटा समाज नै इन्भल्भ हुने खालको एउटा प्रब्लम हो होइन। तर अब हामीले कस्तो छ भने यसको वार्निङ साइन्सबाटै स्टार्ट गरौँ म है। वार्निङ साइन्समा चाहिँ नि कोही व्यक्तिले मलाई आत्महत्या गर्न मन लाग्यो अथवा मलाई मर्न मन लाग्यो अथवा मलाई बाँच्न मन लागेन भनेर कसैले एक्सप्रेस गर्छ भने चाहिँ नि हामीले त्यसलाई लाइटली लिनु हुँदैन, नम्बर वान होइन।
हजुर
जस्तै तपाईँको कति साथी होला, मेरो कति साथी होला, हाम्रो कति साथीहरू होला नि होइन। हामी सबैजनाको कतिले चाहिँ तपाईँलाई आएर भन्नुभएको छ त कि मलाई मर्न मन लाग्यो भनेर?
हजुर, भन्दैन।
भन्दैन नि मान्छेले होइन। फेरि मान्छेले आफ्नो कमजोरी, आफूलाई गाह्रो भएको कुरा देखाउन सक्दैन कि है। मलाई गाह्रो भइरहेको छ भने म सबैलाई भनेर हिँड्दिनँ नि, र मैले कसैलाई भनेको छु भने मैले त्यो मान्छेलाई विश्वास गरेको छु कि मलाई यो मान्छेले हेल्प गर्न सक्छ होला कि सायद मैले यसलाई भन्यो भने मेरो केही होला कि भन्ने सायद होइन।
त्यो भन्ने पोइन्टलाई नै एकदम करेज चाहियो होइन?
अफकोर्स त्यो हाम्रो समाजमा चाहिँ नि सुसाइडलाई के देखिन्छ भने सुसाइड एउटा कमजोरीको रूपमा लिन्छौँ क्या हामी, विकनेसको साइन भन्छौँ क्या हामी है।
हजुर हजुर, एकदमै, हजुर
तर सोचौँ न, हामीलाई एउटा सानो काट्दाखेरि त कति दुख्छ भनेपछि कोही मान्छेले जब डिसाइड गर्छ कि म मेरो ज्यान लिन्छु भनेर त्यो कतिको सजिलो होला त उसलाई होइन।
हजुर, त्यही त, हजुर।
भनेपछि उसको पीडा कति धेरै होला कि त्यो मनभित्र उसले त्यो सबै पीडालाई अन्त्य गर्नको लागि चाहिँ आफ्नो ज्यानै लिन्छु भनेर होइन अटेम्प्ट गरिरहेको छ। सो नम्बर वान भनेको चाहिँ नि हामीले समाजले गर्न सक्ने भनेको चाहिँ नि हामीले सुसाइडलाई चाहिँ कमजोरीको रूपमा हेर्नु भएन क्या होइन। अब कमजोरीको रूपमा हेर्नु भएन भनेको मतलब चाहिँ अब एकदम बहादुरीको काम भन्न खोजेको चाहिँ होइन मैले होइन।
होइन होइन, हजुर,
तर के भने त्यो उहाँको चाहिँ साँच्चीकै दुःख भएर आएको कुरा हो कि त्यो है। कोही मान्छेले मेरो प्रेसर बढ्यो, मलाई पेट दुख्यो भन्दा त हामीले त्यसलाई ए कस्तो कमजोर रहेछ यार तिम्रो पेट त भन्छौँ त हामी?
हजुर हजुर, अफकोर्स,
भन्दैनौँ नि। मलाई प्रेसर बढ्यो भन्दाखेरि तिम्रो मुटु त कस्तो कमजोर रहेछ, प्रेसरै ब्यालेन्स गर्न सकेन भन्छौँ त हामी? कहिले पनि भन्दैनौँ नि।
भन्दै,
तर जो कोही मान्छेले जब मलाई चाहिँ मर्न मन लाग्यो भनेर भन्दाखेरि चाहिँ नि हामी किन त तिमी कमजोर भयो, किन चाहिँ हामी सबै कुरा त्यो मान्छेमाथि राख्छौँ त
हजुर,
होइन, सबै त्यही मान्छेमा छोडिदिएका छौँ नि त हामीले होइन। भनेपछि समाजले हामीले त्यो हेर्ने दृष्टिकोण चेन्ज गर्नु पर्यो क्या। यो मान्छेको चाहिँ नि सुसाइड भनेको, आत्महत्या भनेको चाहिँ कमजोरी होइन, त्यो मान्छेलाई कति गाह्रो भएको रहेछ भनेपछि नम्बर वान समाजले गर्न सक्ने भनेको चाहिँ नि उहाँलाई सुन्नु पर्यो है त।
हजुर,
सो समाजको रोल त्यो भयो होइन, नन जजमेन्टल हिसाबले लिसन गरिदिनु पर्यो होइन।
नन जजमेन्टल्ली लिसन गर्नु पर्यो। हजुर हजुर,
हामी कुनै कन्क्लुजनमा पुग्नु भएन, तिमी कमजोर रहेछौ, तिमी जस्तो प्रब्लम हुने त कति छन् होइन, अर्को हो नि त होइन।
त्यो पनि अर्को एउटा कमन थिङ मान्छेहरूले भन्नु।
यस्तो सिचुएसनमा त होइन, यस्तो परिस्थितिमा त मान्छेले आफूलाई बलियो बनाउनु पर्छ भनेर हामी डिसमिस गरिदिन्छौँ होइन।
हजुर
यस्तो सोचाइ नै आउन दिनु हुँदैन। अनि कसलाई चाहिँ इच्छा होला त्यस्तो सोचाइ आओस् भनेर होइन।
हजुर,
तपाईँलाई इच्छै छ भने त, कोही मान्छेलाई इच्छै छ, कसैको कन्ट्रोलमै छ भने त त्यो मान्छे खुसी नै भएर बस्छ होला नि त त्यो मान्छे पीडा लिएर त बस्न चाहँदैन होला नि त, होइन?
Everybody would choose being happy.
Everybody will choose of course happiness over pain, होइन?
हजुर।
तर त्यो मान्छेलाई पेन भइराखेको छ भने चाहिँ नि that person is really in need भन्ने कुरा बुझ्नु पऱ्यो है त। सो एज अ होल हामीले हेर्दाखेरि साइन्सहरू चाहिँ म फेरि भट्केँ, मलाई यो सुसाइडमा एकदम इमोसनल हुन्छु कि कुरा गर्दाखेरि खासमा, किनभने एज अ साइकाट्रिस्ट डक्टरहरूको काम के त ज्यान बचाउने हो नि त।
हजुर।
So as a psychiatrist, as a doctor एउटा सुसाइड प्रिभेन्ट गरेर म ज्यान बचाउँछु नि त है।
एकदम
सो त्यो टपिक चाहिँ साइकाट्रिस्टहरूको एकदम क्लोज हुन्छ क्या, कसैलाई चाहिँ सुसाइडबाट प्रिभेन्ट गर्नु भन्ने कुरा चाहिँ।
एकदमै हजुर। हजुर।
सो अर्ली वार्निङ साइन्सहरूमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूको बिहेभियर साइड चेन्ज हुन थाल्छ। हामीले याद गर्नुपर्ने चाहिँ नि जो मान्छे चाहिँ नि खुसी भएर तपाईँलाई भेट्दाखेरि पनि नमस्ते के छ कस्तो हुनुहुन्छ भनेर सोधेर हिँड्ने हो मान्छे थियो भने अब उहाँ चाहिँ कट अफ गर्न थाल्नुहुन्छ होइन, सायद उहाँहरू बोल्न थाल्नुहुन्न, हामीले विचार गर्दाखेरि हाँस्नुहुन्न तपाईँलाई हेर्दाखेरि होइन। सो केही भइरहेछ भने अब अर्को भनेको चाहिँ नि एकदमै धेरै अर्को देखिने भनेको चाहिँ नि उहाँ एकदम अचानक कन्ट्याक्टमा आउन थाल्नुहुन्छ क्या सबैको, like maybe saying good bye हुन्छ नि, अब लास्ट जस्तो हो भनेर होइन, सबैजनासँग चाहिँ इन टच होइन गरेर चाहिँ नि कतिले चाहिँ नि अब आफ्नो प्रपर्टीहरू मेबी व्यवस्थापन गर्न थाल्नुहुन्छ, विलहरू लेख्ने होइन, अब प्रपर्टीहरू के छ बच्चाहरूको त्यो भनेपछि आफ्नो साइन्सहरू भयो होइन।
right. हजुर। सबैसँग टचमा बसौँ। हजुर। हजुर। विलहरू रेडी गर्ने। हजुर। अँ।
कतिले अब नोटहरू लेख्न थाल्नुहुन्छ है। अब कति हामीले देखिरहेको हुन्छ अहिले सोसियल मिडियामा पनि लेखिराख्नु भएको हुन्छ, कसैले एक्सप्रेस गर्न थाल्नु भएको हुन्छ यस्तो यस्तो भनेर, कोही चाहिँ मोर आफूलाई हर्ट गर्नेतिर होइन, लागु पदार्थतिर लागेर चाहिँ आफूलाई डिस्ट्रोय गर्न थाल्नेतिर हुन्छ। यो चाहिँ हामीले देख्ने खालको साइन्सहरू भयो। अब एज अ साइकाट्रिस्ट मलाई चाहिँ केमा इन्ट्रेस्ट हुन्छ, कोही मेरोमा आइपुग्नु भयो भने चाहिँ नि भने एज अ डक्टर मैले हेर्नुपर्ने भनेको चाहिँ नि पहिला प्रायर हिस्ट्री छ कि छैन, पहिला उहाँले सुसाइड गर्नुभएको छ कि छैन।
हजुर।
कोही मान्छेले यदि पहिला हजुर कहिले अटेम्प्टेड सुसाइड छ भने चाहिँ नि त्यो मान्छेले फेरि पनि गएर सुसाइड गर्न सक्ने चान्सेस चाहिँ नि हाई हुन्छ है।
एटेम्प्ट चान्सेस। हजुर।
सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ नि फ्यामिलीमा सुसाइड छ कि छैन होइन, फ्यामिलीमा सुसाइड छ भने पनि त्यसले फेरि पनि उहाँको सुसाइड गर्न सक्ने चान्सेस चाहिँ नर्मल पपुलेसनभन्दा बढाएको हुन्छ। अर्को भनेको चाहिँ उहाँको रिसेन्टली केही स्ट्रेसहरू बढेको छ कि होइन, उहाँको जस्तै भनौँ न जब लस भएको छ कि अथवा रिलेसनसिपमा मेजर चेन्जेसहरू आएको छ कि, उहाँले गर्न चाहिरहेको कुराहरू पुगेको छैन कि होइन, त्यो चाहिँ नि एउटा हेर्नुपर्छ। अर्को चाहिँ नि एकदमै कमन भनेको चाहिँ नि अन्डरलाइङ मेन्टल हेल्थ इस्युज होइन, डिप्रेसन है। सो सुसाइड अटेम्प्ट गर्नुभएकोहरूमा चाहिँ है सबैभन्दा धेरै चाहिँ नि डिप्रेसनको केसेसहरू हुन्छ।
डिप्रेसन हजुर।
सो कसैले यदि डिप्रेसन यो भनेर चाहिँ नि सुसाइड अटेम्प्ट गरेर तपाईँकोमा आउनु भएको छ भने एज अ साइकियाट्रिस्ट मैले सबैभन्दा फर्स्टमा हेर्नुपर्ने भनेको चाहिँ नि डिप्रेसन, हजुर डिप्रेसन छ कि छैन भनेर त्यो कुराहरू हेर्नुपर्ने हुन्छ।
साइन डिप्रेसनको साइन्स।
अब यो सबै कुराहरू चाहिँ नि हामीले हेरेर हामीले एउटा भनौँ न अब कम्युनिटी लेभलमा अनि त्यसपछि एउटा डक्टरको लेभलमा अथवा हामीले जहाँबाट सक्छौँ है त्यहाँबाट चाहिँ हामीले एउटा हेल्पिङ ह्यान्ड जस्तो ल्यान्ड गर्यो भने चाहिँ अब कति बिरामीहरू चाहिँ फेरि आउन पनि, किनभने यो मानसिक रोगसँग चाहिँ यति धेरै स्टिगमाहरू एसोसिएटेड हुन्छ नि होइन।
हजुर। हजुर।
मैले अघि पनि भनेँ अब यो एउटा यसलाई चाहिँ कमजोरीको रूपमा हामीले जोड्ने भएको हुनाले चाहिँ कसैलाई पनि म कमजोर छु भनेर एक्सेप्ट गर्न त गाह्रो हुन्छ नि त है। सो त्यसले गर्दाखेरि चाहिँ जुन स्टिगमा हुन्छ उहाँहरू खुलेर चाहिँ आउन सक्नुहुन्न। सो हामीले त्यो एउटा वातावरण पनि दिनु पऱ्यो। कहिलेकाहीँ बिरामी नआउँदाखेरि बिरामीको क्लोज मान्छेसँग पनि हामीले कुरा गरेर होइन। सो हाम्रो साइकियाट्रीमा चाहिँ एउटा दुइटा कुराहरू कस्तो हुन्छ भने फोर्सफुल एडमिसन हामी गर्ने एउटा इन्डिकेसन चाहिँ नि है, यदि त्यो मान्छे चाहिँ नि आफूलाई हानि गर्न सक्ने सम्भावना छ अथवा अरूलाई हानि गर्न सक्ने सम्भावना छ भने चाहिँ नि हामी फोर्सफुल एडमिसन पनि गर्छौँ।
हजुर।
सो सुसाइड चाहिँ एउटा हजुर प्रिभेन्ट गर्नको लागि त्यो पनि पर्छ।
प्रिभेन्ट गर्नको लागि। हजुर हजुर हजुर। इन्ट्रेस्टिङ। यो पनि धेरैजनालाई थाहा थिएन होला, एउटा फोर्सफुल एडमिसनको कुरा गर्नुभयो होइन। अब यो प्रिभेन्टिभ मेजर्समै मैले हजुरलाई अर्को प्रश्न पनि सोध्न चाहेँ होइन। नेपालको सन्दर्भमा चाहिँ यो सुसाइड टेन्डेन्सी भएको मान्छेहरू, सुसाइडल थट्स आउने मान्छेहरूलाई चाहिँ कस्तो प्रकारको टुल्सहरू चाहिँ अभाइलेबल छ त होइन, गभर्मेन्ट लेभलबाट होस् वा प्राइभेट सेक्टरबाट होस् वा कसैलाई चाहिँ यो थट्स आइरहेको छ वा if I know someone जसलाई चाहिँ यो भइरहेको छ लभड वानलाई भने how can we help them or help ourselves?
Okay, so गभर्मेन्टकै कुरा गर्ने हो भने let's start गभर्मेन्टकै लेभलबाट होइन। सो गभर्मेन्टले 2077मा एउटा हटलाइन नम्बर है स्टार्ट गरेको छ, सुसाइड प्रिभेन्सन हटलाइन number.
हजुर, सुसाइड प्रिभेन्सन।
त्यो चाहिँ 24 घन्टा है हुन्छ र यदि कसैलाई त्यस्तो सोचाइहरू छ भने चाहिँ नि त्यो नम्बर 1166 नम्बरमा चाहिँ नि हामीले कल गरेर अनि त्यसपछि आफूलाई एक्सप्रेस चाहिँ यस्तो भइरहेको छ भनेर चाहिँ नि हामीले गर्न सक्छौँ है। त्यो भयो।
हजुर।
अर्को भनेको चाहिँ नि जुन सरकारले गर्न प्रयास गरि नै राखेको छ, भइ पनि राखेको छ, एउटा स्वास्थ्य चाहिँ एउटा आधारभूत भनौँ न हाम्रो बेसिक निड हो नि त, यसमा सबैको एक्सेस हुनु पर्यो, सबैको पहुँच हुनु पर्यो होइन।
हजुर।
त्यो हिसाबले चाहिँ नि एकदम ग्राउन्ड लेभलमा, कम्युनिटी लेभलमा पनि गएर होइन, हामी गेटकिपर ट्रेनिङ भन्छौँ कि है, हाम्रो भनौँ न जो चाहिँ कम्युनिटीमा गएर काम गर्नेहरू हुनुहुन्छ नि होइन, एचए भयो, सिएमए भयो होइन, फिमेल हेल्थ वर्कर्सहरू हुनुहुन्छ, अब रिसेन्टली पास आउट डक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि आइडेन्टिफाई गर्ने क्या साइन्सहरू होइन।
हजुर।
अब कसैले कोही सुसाइड मलाई मर्न मन लाग्यो भनेर आयो भने हामीले त्यसलाई कसरी प्रोसिड गर्ने त होइन, यो सबैको चाहिँ गेटकिपर ट्रेनिङ भन्ने हुन्छ होइन, हजुर बेसिक ट्रेनिङ आइडेन्टिफाई गर्ने होइन।
बेसिक ट्रेनिङ जस्तो। हजुर।
अनि त्यो एउटा भयो। अर्को भनेको एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हुन त पहिलाभन्दा अलिकति इम्प्रुभ पनि भइरहेको छ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ जनचेतना हो क्या है।
हजुर।
स्टिगमा आउने कहाँबाट भन्दाखेरि चाहिँ हामीलाई थाहा नभएर हो नि त होइन।
मान्छे। हजुर।
प्रेसरको बारेमा, सुगरको बारेमा हामी किन यसरी खुलेर कुरा गर्न सक्छौँ भने त एकदमै धेरै कुरा हुन्छ नि त, तर मानसिक रोगको बारेमा त्यति धेरै खुलेर कुरा हुँदैन होइन, नर्मलाइज भएको छैन।
नर्मलाइज भएको छैन।
जस्तै मेरो अब यो म भनौँ न मैले मेरो करियर स्टार्ट गरेको 12-15 वर्षको यो जर्नीमा जति भएको छ, मैले मेरो रेजिडेन्सी स्टार्ट गर्दाखेरि र अहिलेको एटलिस्ट म भन्छु कि हाम्रो अर्बन सेटअपमा केही न केही हिसाबले चाहिँ नि परिवर्तन आएको छ होइन।
हजुर। हजुर। एब्सोल्युटली। हजुर।
गभर्मेन्टको पनि आँखा गएको छ होइन, अनि मान्छेहरूको पनि अलिकति हजुर ओपिनियनहरू चेन्ज हुँदैछ।
मान्छेहरू ओपनली। हजुर।
तर यो भनिराख्दाखेरि पनि मेन्टल हेल्थ इटसेल्फ नै एकदमै स्टिगमेटाइज सब्जेक्ट हो क्या है। त्यसले गर्दाखेरि चाहिँ हामीले स्कुल लेभलदेखि नै लिएर होइन, अब ठाउँमा चाहिँ नि हामीलाई खुलेर बोल्ने, नन जजमेन्टल वेमा बोल्ने है, एउटा इन्भाइरोमेन्ट चाहिँ हुनु पर्यो है।
हजुर।
त्यो भयो। अब त्यो हामीले कम्युनिटी लेभलमा गर्ने कुराहरू भयो, गभर्मेन्ट लेभलले कुरा गर्नु, अब कहाँ कहाँ जान सकिन्छ त होइन।
हजुर।
अब मलाई त थाहा नहुन सक्छ होइन। सो अब हरेक हस्पिटलमा है, हरेक हस्पिटलमा साइकियाट्रिस्ट अथवा ट्रेन भएको मान्छेहरू चाहिँ हुनुहुन्छ है त। डब्लुएचओले गरेको छ, नेपाल सरकारले गरेको छ, आइएनजिओहरू इन्भल्भ हुनुहुन्छ होइन। इभन हाम्रो प्रहरी निरीक्षक म्याडमले भन्नुभयो उहाँहरूको पुलिस फोर्समा पनि ट्रेनिङ्सहरू भइरहेको छ। So we are into it कि हामीले गरि नै राखेको छौँ है।
हजुर।
त्यो हरेक लेभलमा अब हाम्रो लेभलमा चाहिँ भनौँ न अब हस्पिटलमा भयो, साइकोलोजिस्टहरू हुनुभयो होइन, क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, अरू थुप्रै उसको साइकोलोजिस्टहरू हुनुहुन्छ। सो हामीलाई कोही पनि थाहा छैन भने पनि कोही एकजना जसलाई चाहिँ हामी विश्वास गर्न सक्छौँ उहाँलाई गएर आफूले एक्सप्रेस, कति कुराहरू त एक्सप्रेस गर्यो भने मात्रै पनि कम हुनसक्छ कि भेन्टिलेसन अफकोर्स होइन।
हाम्रो भेन्टिलेसन भन्यो होइन? हजुर।
सो हामीले कहिलेकाहीँ यो पनि सोच्नुपर्छ कि बोल्यो भने पनि हाम्रो धेरै प्रब्लम्सहरू तर सुनिदिने मान्छे हुनु पऱ्यो अगेन होइन, नन जजमेन्टल वेमा चाहिँ नि हामीलाई चाहिँ जहिले पनि कस्तो हुन्छ भने हामीले सुन्दाखेरि पनि सायद सुन्ने मान्छेलाई पनि प्रेसर हो कि त्यो हाम्रो भनौँ न हाम्रो त्यो कल्चरमै त्यो रुटेड छ कि कसैले मलाई प्रब्लम सुनायो भने मलाई चाहिँ कस्तो फिल हुन्छ भने मैले सल्भ गर्नुपर्छ, तर त्यो मान्छेले सल्युसन खोजेको हुँदैन क्या, त्यो मान्छेले चाहिँ नि सुन्ने मात्रै दियोस् मात्रै खोजेको हुन्छ क्या है।
हजुर। नन जजमेन्टल भएर। हजुर। हजुर। सपोर्ट सुन्ने मात्रै। हजुर।
कहिलेकाहीँ त्यति मात्रै गर्दा अफकोर्स हेल्प त छँदै नै छ होइन, कहिलेकाहीँ त्यो सल्युसन मेरो हातमा नहुन सक्छ नि त होइन, सो मैले ठाउँमा पठाउनु पर्ने हुनसक्छ।
हजुर।
सो सल्भ गर्नेतिर लाग्नु पनि पर्दैन कि, जस्ट सुन्ने मात्रै भयो भने पनि I think धेरै नै हुन्छ। सो लेभल लेभलमा, कम्युनिटी लेभलमा, गभर्मेन्टको लेभलमा होइन, यो प्रोफेसनल लेभलमा चाहिँ सबै लेभलमा हेल्प चाहिँ छ।
हजुर, thank you ma'am. So अब हामी अलमोस्ट हाम्रो प्रोग्रामको एन्डतिर आउँदैछौँ, तर बिफोर that मलाई चाहिँ एउटा सर्ट कुरा चाहिँ सोध्न पनि मन लाग्यो सबैजनालाई, to share their own experience होइन। यो चाहिँ क्वेसन अरू एन्सर भन्दा पनि आफ्नो एक्सपिरियन्स सेयरिङ होइन। सुसाइडको कुरा गर्ने बित्तिकै हामी we all know someone who is committed suicide or हाम्रो close person or relative or गाउँमा कोही हुन्छ नि, त्यस्तो हुन्छ होइन। सो अब यो थिम नै हाम्रो चेन्जिङ the narrative भनेपछि चाहिँ हामीले अघि म्यामले भन्नु एकदम राम्रोसँग भन्नुभएको थियो होइन। जस्तै हामी कति ओपनली कुरा गर्छौँ फिजिकल हेल्थको बारेमा, पेट दुखिरहेछ, डायबिटिज भइरहेछ, यसमा यो भन्न हामीलाई लाज लाग्दैन। तर कसै चाहिँ मानसिक रूपमा चाहिँ च्यालेन्ज भइरहेको छ, उहाँलाई चाहिँ अप्ठ्यारो भइरहेको छ भने यो भन्न एक त डराउने, अनि डराएर मात्रै नभए बल्ल बल्ल भन्दाखेरि पनि उसलाई चाहिँ कमजोरको ट्याग लगाउने होइन। र अनि अर्को पनि म्यामले नै भन्नुमा मैले जोड्न चाहेँ, अर्को चाहिँ सुन्ने मात्रै नभएर प्रब्लम सल्भिङतिर जाने। अब नेपालमा चाहिँ काउन्सिलिङ एकदम नयाँ छ होइन। सो काउन्सिलिङ भन्ने बित्तिकै यसलाई काउन्सिलिङ गर्न भनेको उसलाई सम्झाउ, उसलाई सिकाऊ, उसको प्रब्लम सल्भ गर भनेको छ, जब कि त्यो होइन, there are professionals for that होइन। सो हजुरहरूलाई चाहिँ मैले एउटा एउटा भनौँ न क्वेसन भन्दा पनि एक्सपिरियन्स कस्तो छ, if there is anything you'd like to share, केही भन्न चाहनुहुन्छ होइन, यो चाहिँ कुरा सुसाइडको बारेमा कुरा गर्नु एकदम इम्पोर्टेन्ट छ। आफ्नो एक्सपिरियन्स सेयर गरेर मान्छेहरूले ए यस्तो हुँदो रहेछ भन्ने हुन्छ नि त। सो if एनीबडीलाई स्पेसिफिकली छैन, एनीबडी वान्ट्स टु सेयर, त्यस्तो केही छ?
प्राय जसो सुसाइडको केसहरू चाहिँ डिप्रेसनमा गएको या मानसिक रोग भएको व्यक्तिहरूले चाहिँ एटेम्प गरिरहेको देखिन्छ होइन।
हजुर।
हजुरले भने जस्तै गरी अरू रोगलाई समाजले सजिलै एक्सेप्ट गर्छ, सजिलै कुरा सुन्छ, तर जो व्यक्ति डिप्रेसनमा छ, जो व्यक्ति मानसिक रोगी छ, त्यसलाई समाजले सजिलै एक्सेप्टेन्स गर्दैन र सजिलै उसका कुराहरू सुनिदिँदैन।
हजुर, गर्दैन। हजुर,
हो, त्यसको लागि पनि यो सुसाइड रेटलाई कम गर्न या सुसाइडलाई निर्मूल पार्नको लागि चाहिँ समाजले पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ अन्य रोग लागेका व्यक्ति सरह नै स्वीकार गर्नुपर्छ र त्यही अनुसार ट्रिट गर्नुपर्छ।
ट्रिट गर्नु पर्यो।
र अनि त्यस्ता रोग भएका व्यक्तिहरूको कुराहरू चाहिँ हामीले एडभाइजरको रूपमा दिनुभन्दा पनि उनीहरूको चाहिँ साथी जस्तो एउटा उनीहरूको चाहिँ कुरा के छ त त्यो भावनालाई चाहिँ सुनिदिनुपर्छ जस्तो लाग्छ होइन।
हजुर, एकदम। हजुर
अब यो कम गर्नको लागि त प्रहरी मात्र नभएर सरकार, प्रहरी, हेल्थ सेक्टर, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू सबैले एकजुट भएर लाग्यो भने पक्कै पनि रेटलाई अझ पनि कम गर्न सकिन्छ।
हजुर, Thank you ma'am, कस्तो राम्रो कुरा गर्नुभयो नि। I'm so happy to hear. मलाई कति कुरा थाहा थिएन पुलिस डिपार्टमेन्टले गरिरहेको यो गरिराख्नु भएको मेन्टल हेल्थ सम्बन्धी कामहरू। So I am really happy to know this. Thank you ma'am. हजुरहरू दुईजना म्यामहरूलाई केही एड गर्नु मन छ?
जस्तो अब यो मिडिया चाहिँ अब एउटा यस्तो माध्यम हो होइन, जसरी चाहिँ लाखौँ जनमानसमा चाहिँ एउटा समाचार, एउटा भिडियो या जे भनौँ समाचार सम्प्रेषण मार्फत चाहिँ सूचना फैलाउन सक्छ। अघि हाम्रो रचना म्यामले पनि भन्नुभयो, अहिले सचेतनाको एकदमै खाँचो छ।
हजुर
त्यो मान्छेहरू सचेत हुन नसक्दाखेरि एउटा मिथ्या सूचनामा को भरमा परेर होस् होइन, राम्रो ठाउँमा नपुगेर दुःख पनि पाउनु भएको छ, राम्रो मनोचिकित्सककोमा नपुगेर धेरै दुःख पाएको त्यस्तो हामीले लेखेका पनि छौँ।
हजुर,
त्यस्तो सही ठाउँमा कसरी पुग्ने भनेर एउटा राम्रो बाटो देखाउने पनि मिडियाले भूमिका खेल्न सक्छ होइन। जस्तो अब चाहिँ यो अब सेप्टेम्बर 10 हरेक वर्ष यो आत्महत्या रोकथाम सम्बन्धी दिवस मनाइन्छ। स्पेसली चाहिँ अब त्यो दिन तपाईँले हेर्नुभयो भने धेरैवटा न्युजहरू आउँछ होइन, तर अरू बेला चाहिँ हामीले कतिको चासो, कतिको प्राथमिकता दिने त यो समाचारलाई। बेला बेला मेन्टल हेल्थ सम्बन्धी डिस्कोर्सहरू, बहस पैरवीहरू चाहिँ अझै पनि गर्न जरुरी छ मिडियाले। जस्तै हामी यहाँ आज पोडकास्टमा छौँ होइन, धेरैले हेरिराख्नु भएको छ। यस्तो खालको चाहिँ अझै पनि मिडियाले बढावा दिनुपर्छ जस्तो लाग्छ। अनि मिडिया न्युज रुमहरू पनि यस्तो खालको समाचारहरू अलिकति सेन्सिबल होइन, अलिकति रेस्पोन्सिबल भएर कसरी अब कुनै मान्छेलाई, कुनै मान्छेको ज्यान जोगाउनलाई कस्तो खालको उनीहरूले समाचार कन्टेन्टमा पनि उनीहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you उनुजी। हजुरले भन्नुभएको एकदम राइट कुरा गर्नुभयो होइन। हामीले चाहिँ वर्ल्ड सुसाइड प्रिभेन्सन डे वा मेन्टल हेल्थ डेमा मात्रै भएभरको न्युज, भएभरको पोस्ट त्यही दिन मात्रै नहालेर एभ्री डे चाहिँ हामी मोर अवेर, मोर कन्सियस, मेरो फलानु, मेरो वरिपरि सराउन्डिङको मान्छेहरूलाई चाहिँ के कस्तो प्रकारको दुःख भइरहेछ, what can I do, what roles can I play होइन। हामीले सुनिदिने मात्रै हो कि हामीले रेफर गर्ने हो कि सबैले आफ्नो आफ्नो भूमिका हेरौँ र वरिपरिको सराउन्डिङमा यसो हामी as a community if you look out for each other एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ। लास्टली अब रचना म्यामलाई चाहिँ if there is anything you'd like to add on this topic.
So अब यही सुसाइड प्रिभेन्सन डे नै आइरहेको छ होइन। सो एभ्री इयर चाहिँ नि 10th सेप्टेम्बरमा चाहिँ नि हामी सुसाइड प्रिभेन्सन डे, आत्महत्या रोकथाम दिवस मनाउने गरेको छौँ। विश्वव्यापी रूपमा नै मनाइन्छ। सो यो वर्ष र लास्ट 3 इयर्स भनौँ, 24, 25, 26को थिम चाहिँ एउटै छ है त। यो 3 इयर्सको थिममा चाहिँ नि "Changing the narratives on suicide है, let's start the conversation" भनेर छ। भनेको चाहिँ नि आत्महत्या रोकथाम सम्बन्धी हाम्रो दृष्टिकोण बदलौँ है, सो let's start, कुरा गर्न हामी सुरु गरौँ भन्ने कुरा चाहिँ थिम छ।
हजुर।
अब किन इम्पोर्टेन्ट छ त? सो एज अ साइकाट्रिस्ट म चाहिँ नि किन हामीले कुरा गरेर के हुन्छ त भनेर चाहिँ नि अलिकति हाइलाइट गरिदिन चाहन्छु। सो तिन चारवटा कुरा हुन्छ हामीले कुरा गऱ्यो भने। नम्बर वान, अलिकति मैले अघि पनि टच चाहिँ गरिसकेको छु। नम्बर वान, हामी भेन्टिलेसन जुन भन्छौँ, मैले कसैसँग कुरा गरेँ भने मेरो मनको कुरा निस्किन्छ, हल्का हुन्छ है त। त्यो नम्बर वान कुरा भयो। अर्को कुरा भनेको चाहिँ नि मैले मान्छेसँग कुरा गरेँ भने त्यो एउटा ह्युमन कनेक्सन होइन, there someone to listen to me होइन, इम्पेथेटिक एउटा कनेक्सन है त, नन जजमेन्टल, ए मलाई यस्तो गाह्रो हुँदाखेरि पनि मलाई जज नगरिकन सुनिदिने है त, कोही मान्छे रहेछ भनेर कन्फिडेन्स।
हाम्रो बढ्छ है।
हजुर
नम्बर 3 भनेको चाहिँ जब हामी बोल्छौँ नि, हामीले बोलेको कुरा त हामी पनि सुन्छौँ होइन।
हजुर,
सो मेरो प्रब्लम के रहेछ त एक्ज्याक्टली होइन।
आउट लाउड आफैले सुन्नुभयो। हजुर।
सो मैले भनेको कुरा मैले सुन्दाखेरि चाहिँ ए मेरो प्रब्लम यो रहेछ त भनेर चाहिँ, किनभने यति धेरै कुरा चलिरहेको हुन्छ, जब हामी एक्सप्रेस गर्छौँ, सो हाम्रो इम्पोर्टेन्ट कुराहरू गर्दाखेरि चाहिँ त्यसले पनि हामीलाई एउटा पर्सपेक्टिभ दिन्छ कि मलाई यो यो कुराले गाह्रो भइरहेको रहेछ भनेपछि त्यसपछि चाहिँ नि हामी प्रोफेसनल हेल्प सिक गर्न जान्छौँ।
हजुर।
सो कुरा मात्रै गर्नुको इम्पोर्टेन्स है यति धेरै छ। सो let's talk, हामी कुरा गरौँ, सहयोग गरौँ जसलाई खाँचो छ है। हामी हरेक लेभलबाट एकजनाले गरेर दुईजनाले गरेर सरकारले गर्नु पर्यो, मैले गर्नु पर्यो, तिमीले गर्नु पर्यो, म मात्रै कति गर्ने, उसले गरेको छैन भनेर स्टप नहो। सो हामी सबैजना होइन, हाम्रो सञ्चारकर्मी हुनुहुन्छ, हाम्रो पुलिसको मान्छे हुनुहुन्छ, भनौँ न अब हामी एज अ डक्टर छौँ, गभर्मेन्टको लेभलकोबाट सबै जति सकिन्छ, इभन एउटा स्टेप भन्छु क्या म चाहिँ नि होइन। अब कतिलाई चाहिँ कस्तो लाग्छ भने यहाँ बसेर कुरा गर्दा के होला होइन, निड त कहाँ कहाँ पर पर छ नि त होइन। सो सबैजना मोबिलाइज हौँ होइन, हामी यहाँ बसेर काम गरेको छौँ, कुरा गरेको छौँ भने यसले पनि जनचेतना फैलाइरहेको छ, तपाईँ आफ्नो ठाउँबाट कुरा गर्नुहोस्। सो हात्तीमालो गरेर अगाडि बढ्यो भने हामीले केही न केही चेन्जेस अवश्य पनि ल्याउन सक्छौँ र एउटा लाइफ पनि म्याटर गर्छ है त। हामीले एउटा पनि लाइफ चेन्ज गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एकदमै सेटिस्फाइङ हुन्छ।
पक्कै पनि मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने
एकदमै।
एब्सोल्युटली।
भनेर सबै सेक्टरले लाग्यो भने पक्कै पनि पोजिटिभ रिजल्ट आउँछ।
हजुर हजुर, thank you ma'am. हजुर तिनैजनालाई एकदम thank you. Before we leave, is there anything केही लास्ट यो भन्न छुट्यो, यो भन्नु मन छ भने प्लिज अहिले भन्न चाहनुहुन्छ, or you feel like pretty much covered जस्तो लाग्यो? हो, हुन्छ। त्यस भए सबैजनालाई एकदमै धेरै धन्यवाद। निता म्याम, रचना म्याम र हाम्रो बुनु म्याम, तिनैजनाले आज समय निकालेर आइदिनु भएको छ र हाम्रो यो एपिसोड 3 पनि सकिन लाग्यो। र आज यति भन्दै हामी चाहिँ हाम्रो की टेक अवे चाहिँ नबिर्सिनु होला होइन। हामीले सुसाइड प्रिभेन्सनको लागि सक्दो एकअर्काको लागि वाच आउट गर्नु पऱ्यो, हेर्नु पऱ्यो, बोल्नु पऱ्यो। म्यामले भन्नुभयो सबैले इन्डिभिजुअल रेस्पोन्सिबिलिटी लिनु पऱ्यो होइन। अनि मिडियाको पनि आफ्नै ठुलो रोल छ। सबैभन्दा ट्रस्ट गर्ने ठाउँ भनेकै मिडियाबाट आयो भने चाहिँ भ्यालिड न्युज रहेछ भन्ने हुन्छ होइन। अब मैले अघि भने जस्तै हात हातमा क्यामेरा बोकेर बोले पनि एउटा रेजिस्टर्ड न्युज कम्पनीबाट आएको न्युज पत्मा धेरै पत्याउनुहुन्छ। सो सबैले आफै कोलाबोरेटिभली काम गर्यो भने चाहिँ हामीले अफकोर्स सुसाइड रेट अझै घट्न सक्छ नेक्स्ट इयर हाम्रो फेरि यही पडकास्ट भयो भने होइन। So yes, and having said that, I would like to wrap up this podcast. Thank you all for watching this video. I hope you have a good day.